नमस्ते, म सङ्गीत ढकाल, चार्टर्ड अकाउन्टेन्ट। म आज यहाँहरू समक्ष जीआईजेडको रेभेन्यू एडमिनिस्ट्रेसन सपोर्टको प्राविधिक सहयोग र नेपाल उद्योग वाणिज्य महासङ्घ र आन्तरिक राजस्व विभागको समन्वयमा आयकर ऐन बमोजिम D02 विवरण के हो र यो कसरी भरिन्छ भन्ने विषयमा प्रस्तुति लिएर आएको छु। यो विषयमा बढ्नु अघि व्यक्ति र कारोबारको बारेमा जान्न जरुरी छ, जुन मैले D01 को भिडियोमा भनिसकेको छु। यदि तपाईहरूले त्यो भिडियो हेर्नु भएको छैन भने कृपया त्यो भिडियो हेरेर मात्र यो भिडियो हेर्नुहोला। D02 विवरण केवल प्राकृतिक व्यक्तिले भर्न सक्दछ। प्राकृतिक व्यक्तिले सो आय वर्षमा केवल नेपालमा स्रोत भएको व्यवसायबाट आय आर्जन गरेको हुनुपर्छ। यदि तपाईको जागिर, लगानी आदिबाट थप आय भएको छ भने पनि तपाईले D02 भर्न पाउनुहुन्न। व्यवसायको कारोबार 20 लाख रुपैयाँ भन्दा बढी र 50 लाख रुपैयाँ भन्दा घटी हुनुपर्छ। सो व्यक्ति भ्याटमा दर्ता भएको हुनुहुन्न। यो व्यवस्था अपनाएको खण्डमा अरूले गरेको अग्रिम कर कट्टी कर मिलान गर्न र औषधि उपचार बापतको खर्च कट्टी गर्न मिल्दैन। यो व्यवस्था डाक्टर, इन्जिनियर, लेखापरीक्षक, कानुन व्यवसायी, खेलाडी, कलाकार, परामर्शदाता लगायतका प्राकृतिक व्यक्तिले प्रदान गर्ने परामर्श तथा विशेषज्ञ सेवा बापत आय भएको व्यक्तिले लिन मिल्दैन। D02 विवरण भर्नको लागि सर्वप्रथम त ird.gov.np मा जानुपर्दछ। त्यहाँबाट ट्याक्स पेयर पोर्टलभित्र गई इन्कम ट्याक्स लेखेको बायाँपट्टि प्लसमा क्लिक गरी D02 return एन्ट्रीमा क्लिक गर्नुपर्दछ। त्यसपछि यो फर्ममा प्रयोगकर्ताको नाम, पासवर्ड, प्यान नम्बर, आर्थिक वर्ष र सम्पर्क नम्बर भर्नुपर्दछ। सजिलोको लागि हामी प्रयोगकर्ताको नाम र पासवर्डमा प्यान नम्बर नै राख्ने गर्दछौँ। त्यति गरेर रेजिस्टरमा क्लिक गरेपछि सबमिसन नम्बर प्राप्त हुन्छ। उक्त सबमिसन नम्बरलाई सुरक्षित टिपेर राखेपछि प्रोसिडमा क्लिक गर्न पर्दछ। अब खुल्ने D02 फर्ममा हाम्रो जानकारीहरू जस्तै कि नाम, प्यान नम्बर, ठेगाना, फर्म सम्बन्धी विवरण सिस्टम आफैले भरिसकेको हुन्छ। हामीले केवल विभिन्न प्रकारको कारोबार रकम भर्नुपर्ने हुन्छ। ग्यास, चुरोट लगायतका 3% सम्म कमिसन वा मूल्य थप गरी कारोबार गर्ने वस्तुको कारोबारको रकमको 1 नम्बरमा भर्नुपर्ने हुन्छ। 1 नम्बरमा उल्लेखित कारोबार बाहेक अन्य व्यावसायिक कारोबारको जम्मा रकम 2 नम्बरमा भर्नुपर्ने हुन्छ। सेवा व्यवसायको कारोबारको जम्मा रकम 3 नम्बरमा भर्नुपर्ने हुन्छ। कारोबारमा लाग्ने कर सिस्टम आफैले हिसाब गर्छ र यदि हामीले समयमा विवरण बुझाउन सकेनौँ भने शुल्क र ब्याज हिसाब गर्न यो सँगैको बटन क्लिक गर्नुहोस् लेखेको साइडमा क्याल्कुलेट थिचेपछि सिस्टम आफैले शुल्क र ब्याजको हिसाब गर्छ र 8 नम्बरमा हामीले तिर्न पर्ने जम्मा कर देखाउँछ। त्यसपछि हामीले हामीसँग भएको ट्रेडिङ स्टक अर्थात् हामीले बिक्री गर्ने सामानको केही विवरण यहाँ भर्न पर्ने हुन्छ। कमा आर्थिक वर्षको सुरुमा हाम्रो मौजातमा रहेको सामानको जम्मा खरिद मूल्य राख्नु पर्दछ। खमा सो आर्थिक वर्षमा हामीले खरिद गरेको सामानको जम्मा खरिद मूल्य राख्नु पर्दछ र अन्तिम मौजदातको दायाँपट्टि हामीसँग आर्थिक वर्षको अन्त्यमा रहेको सामानको जम्मा खरिद मूल्य राख्नु पर्दछ। कर दाखिला विवरणमा गई एड लेखेकोमा क्लिक गरेपछि त्यसको तल यो फर्म खुल्छ। त्यहाँ राजस्व खाता नम्बरमा क्लिक गरी व्यक्तिगत वा एकलौटी फर्म छनौट गर्नुहोस्। भुक्तानीको किसिममा नगद भुक्तानी गर्नुभएको भए क्यास, ब्याङ्क मार्फत भुक्तानी गर्नुभएको भए ब्याङ्क, नभए जुन माध्यमबाट भुक्तानी गर्नुभएको छ त्यो छनौट गर्नुहोस्। D02 विवरण भर्दा प्राय जस्तो नगदमा भुक्तानी गर्ने भएकोले म यहाँ क्यास छनौट गर्दछु। त्यसपछि भुक्तानी गर्दा भर्नुभएको रातो भाउचरको भाउचर नम्बर यहाँ भर्नुहोस्। रातो भाउचर कसरी भर्ने सम्बन्धी हामीले D01 भर्दा कुराकानी गरिसकेको छौँ। दाखिला मिति र दाखिला रकम पनि क्रमैसँग भरेपछि यहाँ अपडेटमा क्लिक गर्नुहोस्। त्यति गरिसकेपछि यो विवरणको अन्त्यमा रहेको सबमिटमा क्लिक गरी प्रिन्टमा क्लिक गर्नुहोस्। प्रिन्टमा क्लिक गरिसकेपछि नयाँ विन्डोमा तपाईको विवरण देखिन्छ र यो विवरणलाई प्रिन्ट गरी आफ्नो सम्बन्धित कर कार्यालयमा भेरिफाई गर्नको लागि पेश गर्नुहोस् अथवा तपाई आफैले युजर आइडी पासवर्ड लिनु भएको छ भने आफैले भेरिफाई गर्नुहोस्। सेल्फ भेरिफिकेसन सम्बन्धी हामी यहाँहरूलाई अर्को भिडियोमा जानकारी दिनेछौँ।
भाउचर कसरी भर्ने भनेर जानकारी मैले D01 विवरण भर्ने भिडियोमा नै दिइसकेको छु। यदि तपाईहरूले त्यो भिडियो हेर्नु भएको छैन भने कृपया त्यो भिडियो हेरिदिनुहोला। यो आय विवरण आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र अर्थात् असोज मसान्तभित्र पेश गर्नुपर्ने हुन्छ। यदि तपाईले म्याद थप गर्नुभयो भने सो अवधि अझै 3 महिना थपिएर पुस मसान्तसम्म पुर्याउन सकिन्छ। आय विवरणको साथ थप अरू कुनै कागजात पेश गर्नु पर्दैन, तर कारोबार पुष्टि गर्ने कागजातहरू आफूसँग सुरक्षित राख्नुपर्छ। करको भुक्तानी भने D01 भन्दा फरक तरिका अर्थात् किस्ताबन्दीमा गर्नुपर्ने हुन्छ। कारोबारको आधारमा कर तिर्ने व्यक्तिले सो आय वर्षको पुस मसान्तसम्म पुस 20 गतेको कारोबारमा तोकिएको दर अनुसार लाग्ने कर बुझाउनु पर्ने हुन्छ भने सो आय वर्षको असाढ मसान्तको अन्त्यसम्म असाढ 20 गतेसम्मको यथार्थ कारोबारको आधारमा असाढ महिनाको अन्त्यसम्म हुने कारोबार अनुमान गरी तोकिएको दर अनुसार लाग्ने कर गणना गरी सो कर रकमबाट पुस मसान्तभित्र दाखिला गरेको कर घटाई हुन आउने कर रकम भुक्तानी गर्नुपर्ने हुन्छ। म्यादभित्र विवरण दाखिला नगरे दफा 117 बमोजिम 100 रुपियाँ प्रति महिना जरिवाना अथवा कारोबार रकममा अरू कुनै आय छ भने सो थप गरी हुन आउने निर्धारण योग्य आयको 0.1% प्रति वर्ष रकममध्ये जुन धेरै हुन्छ त्यति बराबर जरिवाना लाग्दछ भने कर दाखिला नगर्दा दफा 119 बमोजिम वार्षिक 15% को दरले ब्याज लाग्दछ। त्यसको साथै D02 विवरण भर्ने व्यक्तिले किस्ताबन्दीमा अनुमानित कर दाखिला नगर्दा दफा 118 बमोजिम ब्याज पनि लाग्दछ। आशा गर्छु तपाईहरूले अब आफैले D02 विवरण भर्न सक्नुहुन्छ भनेर। कर सम्बन्धी थप प्रस्तुतिहरू लिएर हामी फेरि यहाँहरू समक्ष आउने नै छौँ। अहिलेको लागि यति नै। नमस्कार।